नमस्कार। आजको भिडियोमा माइक्रोसफ्ट एक्सेल प्रोग्राममा एज निकाल्ने सजिलो तरिका लिएर आएको छु। आज म यस भिडियोबाट एज निकाल्ने सम्बन्धी सबै प्रश्नहरूको जवाब समेट्ने कोसिस गरेको छु। यस भिडियोबाट तपाई आफ्नो years, months, days, total age, total months, total days आदि सजिलैसँग निकाल्न सक्नुहुनेछ। च्याप्टर सुरु गर्नुभन्दा पहिले म तपाईहरूलाई के अनुरोध गर्न चाहन्छु भने यदि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस् ताकि मैले अपलोड गरेको हरेक भिडियोको जानकारी तपाई पाउनुहुनेछ। यदि सब्स्क्राइब गरिसक्नु भएको छ भने यहाँलाई धेरै धेरै धन्यवाद। आउनुहोस् आजको विषयतर्फ लागौँ। माइक्रोसफ्ट एक्सेल प्रोग्राम खोल्नुहोस्। मैले यहाँ माइक्रोसफ्ट एक्सेल प्रोग्राम खोलिसकेको छु। अब यहाँ टाइप गर्नुहोस् स्टार्ट डेट, त्यसपछि लास्ट डेट, त्यसपछि years, months, days, total age, total months, total days, यी सबै हामी निकाल्नेछौँ। फर्मुला टाइप गरेर म यहाँ बोर्डर राख्न गइरहेको छु, तपाईँ पनि राख्न सक्नुहुन्छ। Borders, all borders. Start डेटमा तपाईँ जन्ममिति टाइप गर्न सक्नुहुन्छ। म यहाँ कसैको जन्ममिति टाइप गर्दैछु। बिएसमा तपाईँ एडीमा पनि टाइप गर्न सक्नुहुन्छ। 2058 साल 5 महिना 15 गते। लास्ट डेट भनेको आजको डेट टाइप गर्न चाहन्छु म, 2075 साल 5 महिना 2 गते। त्यसपछि इयर्स निकाल्नको लागि फर्मुला टाइप गर्नुहोस् मसँगै, equal to dated if कोष्ठ open start date comma last date comma double quotes भित्र टाइप गर्नुहोस् वाई, त्यसपछि डबल कोट्सले बन्द गर्नुहोस्, कोष्ठ बन्द गर्नुहोस्, इन्टर गर्नुहोस्। मन्थ्स निकाल्नको लागि equal to dated if कोष्ठ open start date comma last date comma double quotes भित्र YM double quotes बन्द कोष्ठ बन्द इन्टर। त्यसपछि डेज निकाल्नको लागि equal to dated if कोष्ठ open start date comma last date comma double quotes भित्र टाइप गर्नुहोस् MD double quotes बन्द कोष्ठ बन्द इन्टर। यसरी हामी छुट्टा छुट्टै इयर्स, मन्थ्स, डेज निकाल्न सक्छौँ। एउटैमा निकाल्न चाहनुहुन्छ भने हामी टोटल एजमा निकाल्नेछौँ। तपाईँलाई जुन आवश्यक पर्छ त्यही निकाल्न सक्नुहुन्छ। अब यहाँ टाइप गर्दैछु डेटेड if कोष्ठ ओपन, त्यसपछि start date comma last date comma double quotes भित्र टाइप गर्नुहोस् वाइ, डबल कोट्सले बन्द कोष्ठ बन्द। त्यसपछि तपाईँ इयर्सको पछाडि युनिट राख्न चाहनुहुन्छ भने जस्तै 16 इयर्समा युनिट्सको लागि एन्ड डबल कोट्सभित्र स्पेस गरेर इयर्स टाइप गर्नुहोस्, त्यसपछि डबल कोट्स बन्द। त्यसपछि मन्थ्स जोड्नको लागि फेरि and dated if कोष्ठ open start date comma last date comma double quotes type गर्नुहोस् YM, त्यसपछि डबल कोट्स बन्द कोष्ठ बन्द। अब पछाडि मन्थ्स युनिट जोड्नको लागि टाइप गर्नुहोस् एन्ड डबल कोट्सभित्र स्पेस दिएर मन्थ्स टाइप गर्नुहोस्, त्यसपछि डबल कोट्सले बन्द गर्नुहोस्, त्यसपछि फेरि एन्डले जोड्नुहोस्, डेटेड टाइप गर्नुहोस्, if कोष्ठ ओपन फेरि start date comma last date comma double quotes type गर्नुहोस् MD double quotes बन्द कोष्ठ बन्द। फेरि तपाईँ यसको युनिट राख्नको लागि फेरि एन्डले जोड्नुहोस् र डबल कोट्सभित्र टाइप गर्नुहोस् स्पेस दिएर डेज, त्यसपछि डबल कोट्स बन्द, त्यसपछि इन्टर प्रेस गर्नुहोस्। यसरी तपाईँ टोटल एज निकाल्न सक्नुहुन्छ। यहाँ 16 इयर्स 11 मन्थ्स 18 डेज तपाईँ देख्न सक्नुहुन्छ। इयर्स, मन्थ्स, डेज छुट्टा छुट्टै निकालिएको छ अनि यो एउटैमा पनि निकालेर देखाएको छु म। त्यसपछि ओन्ली मन्थ्स निकाल्नको लागि टाइप गर्नुहोस् equal to dated if कोष्ठ open start date comma last date comma double quotes type गर्नुहोस् यम, त्यसपछि डबल कोट्स बन्द गर्नुहोस् र कोष्ठ बन्द गर्नुहोस् र इन्टर प्रेस गर्नुहोस्। डेज निकाल्नको लागि टाइप गर्नुहोस् dated if कोष्ठ open start date comma Last date comma double quotes भित्र टाइप गर्नुहोस् डी, डबल कोट्स बन्द, त्यसपछि कोष्ठ बन्द, इन्टर गर्नुहोस्। यसरी तपाई छुट्टा छुट्टै इयर्स, मन्थ्स, डेज निकाल्न सक्नुहुन्छ। एउटैमा पनि इयर्स, मन्थ्स, डेज निकाल्न सक्नुहुन्छ। ओन्ली मन्थ्स मात्रै निकाल्न सक्नुहुन्छ, ओन्ली डेज मात्रै पनि निकाल्न सक्नुहुन्छ। यसरी तपाईलाई जुन आवश्यक पर्छ त्यो तपाई निकाल्न सक्नुहुन्छ। दुई चारजनाको अझै म टाइप गर्नेछु। जन्ममिति जस्तै 2050 साल 4 महिना 13 गते, त्यसपछि 2052 साल 4 महिना 20 गते, त्यसपछि 2055 साल 3 महिना 7 गते। अब यहाँमा सेम आजको डेट कपी गरिदिन्छु। राइट क्लिक कपी गरेर यहाँ सेलेक्ट गर्छु, राइट क्लिक गरेर पेस्ट गरिदिन्छु। यहाँ सबै कपी भएको छ आजको डेट। यदि तपाई इयर्स जस्तै 16 इयर्समा तपाई इयर्स युनिट राख्न चाहनुहुन्छ भने त्यो पनि राख्न सक्नुहुन्छ। म तपाईलाई राखेर देखाउँछु। जस्तै यहाँ एन्ड डबल कोट्स स्टार्ट, त्यसपछि यहाँ टाइप गर्नुहोस् इयर्स, डबल कोट्स बन्द, यहाँ स्पेस दिन्छु, त्यसपछि इन्टर गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ तपाईको 16 वर्ष आएको छ। मन्थ्स पनि यस्तै गरी निकाल्न सक्नुहुन्छ। एन्ड डबल कोट्सभित्र मन्थ्स टाइप गर्नुहोस्, डबल कोट्स बन्द, इन्टर, यहाँ मन्थ्स आएको छ। यसरी डेज पनि निकाल्न सक्नुहुन्छ। And double quote days double quotes बन्द, इन्टर। यसै गरी टोटल मन्थ्समा पनि तपाई लगाउन चाहनुहुन्छ भने यहाँ लगाएर देखाउँछु। एन्ड डबल कोट्सभित्र मन्थ्स डबल कोट्स बन्द, इन्टर। यसै गरी डेजमा पनि लगाउन सक्नुहुन्छ। एन्ड डबल कोट्सभित्र डेज डबल कोट्स बन्द, इन्टर। यसरी तपाई इयर्सको युनिट, मन्थ्सको युनिट, डेजको युनिट पनि सँगै लेख्न सक्नुहुन्छ। अब यी फर्मुलाहरूलाई तपाई कपी पनि गर्न सक्नुहुन्छ। सेलेक्ट गरेर राइट कुनामा प्लस सिम्बल देख्दै हुनुहुन्छ, यहाँ तपाई ड्र्याग गर्नुहोस् र तपाईको यहाँ सबै फर्मुला कपी भएको छ र यहाँ तपाई सजिलैसँग जति पनि तपाई एज सजिलैसँग निकाल्न सक्नुहुन्छ। मलाई आशा छ तपाईलाई धेरै सहयोग पुगेको होला। एज निकाल्ने समस्या आजदेखि हल हुनुपर्छ तपाईको। मैले सबै तपाईको मनमा रहेको सबै प्रश्नको जवाफ यहाँ दिने कोसिस गरेको छु। तपाईको मनमा कुनै प्रश्न भए कमेन्ट्समा गर्नुहोला।